भारतबाट संगठितरूपमा तोरीको तेल तस्करी हुँदा पूर्वका उद्योगले ८०% सम्म क्षमता घटाएका छन्। नेपाल चामल ताल तेल उत्पादक संघका उपाध्यक्ष एवं विराटनगरको चन्द्र शिव आयल मिलका सञ्चालक नरेश राठीले तेल तस्करीका कारण स्वदेशी उद्योग समस्यामा परेको बताएका छन्। उद्योग राठीका अनुसार धेरै जसो १ लिटरको पाउच वा प्लास्टिक र बोतल वा ५ लिटरको ग्यालनको भारतीय तेल अनाधिकृत रूपमा नेपाल भित्रिरहेको बताएका छन्। हाम्रो उद्योगको तेल दुईवटा युनिट पनि नभएको उनले बताउँछन्। अर्को युनिट दैनिक ८ घण्टा मात्र चल्छ। यसरी १५ देखि २०% क्षमताको उद्योग चलाउनु परेको र उनले त्यही स्थिति अनुसार असार मसान्तमै रहेको तोरीको तेलको अधिकांश उत्पादकले धेरै अप्ठ्यारोमा पार्ने दावी गरेका छन्। राठीका अनुसार सीमावर्ती नेपाली पसलहरूमा तस्करीको भारतीय तेल बिक्रीका लागि खुलामखुल्ला राखेका छन्, तर सरकारी निकायले कुनै अनुगमन नगरेको गुनासो नेपाली उद्योग व्यवसायीहरूको छ।